सिण्डिकेट तोड्ने नीतिसहित सरकारले यातायात समिति भंग गरेपछि व्यवसायीहरूले यातायात कम्पनी दर्ता गर्न थालेका छन्। व्यवसायीले पत्रकार सम्मेलन मार्फत वैशाख 21 गते देशभरका सार्वजनिक सवारी साधन ग्यारेजमा थन्क्याउने र सरकारले आफ्ना माग पूरा नगरे 27 गतेबाट सवारी साधनहरू अनिश्चितकालीन बन्द गर्ने घोषणा गरेका थिए। तर नेकपा एमाले र माओवादी केन्द्र निकट व्यवसायीले सरकारलाई साथ दिँदै वार्ता मार्फत समस्या समाधानको पहल गरेसँगै अन्य व्यवसायीहरू भने अलमलको स्थितिमा देखिएका छन्। यातायात क्षेत्रमा बन्द हडताल गर्नेलाई आवश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार 6 महिना कैद र 200 रुपैयाँ जरिवाना गरिने प्रावधान छ।
कम्पनी ऐन 2063 अनुसार र त्योभन्दा पनि पहिला कम्पनीको व्यवस्था उ थियो, त्योभन्दा अगाडिको कानुनी व्यवस्था अनुसार पहिला पनि दर्ता भएर काम गरेका नगरेका अथवा त्यसलाई आफ्नो चाहिने नवीकरण गरेर कर बुझाएर नवीकरण गरेर रहेका सबै कम्पनी गरेर अहिलेसम्म जम्मा 664वटा मात्रै हो।
सरकारले यातायात समितिको खारेजीको निर्णय गरे पश्चात कम्पनी रजिस्ट्रारको कार्यालयमा 24वटा यातायात कम्पनी दर्ता भएका छन् भने 21वटा कम्पनी दर्ता प्रक्रियामा रहेका छन्। त्यसैगरी 71वटा कम्पनीको नाम अनुमोदन भएको छ भने 664वटा यातायात कम्पनी दर्ता भइसकेका छन्। गत चैत 18 गतेपछि मात्र 19वटा कम्पनी रजिस्टर भएको, 12वटाको प्रक्रिया अघि बढेको, 57वटा नाम स्वीकृत भएको र 62वटा नाम अस्वीकृत भएको कम्पनी रजिस्ट्रार कार्यालयले जनाएको छ।
2063 को आधारमा र यसमा कम्पनी रजिस्ट्रार कार्यालयले आवश्यक सहयोग उपलब्ध गराउँछ, सेवा उपलब्ध गराउँछ र उहाँहरूलाई अस्पष्ट भएको कुराहरू पनि हामी स्पष्ट पारिदिन्छौँ।
दर्ता नभएका कम्पनी पनि धमाधम कम्पनी दर्ता ऐन अनुसार दर्ता हुन थालेपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघभित्र भने आपसी मतभेद देखिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।